2025मा नेपालको डिफ्रेन्ट इन्डेक्सहरूमा विभिन्न खाले ऱ्याङ्किङ आएको छ। अब त्यो कसरी हेर्ने, कसरी कण्ठ गर्ने, अलिअलि हामी हेर्छौँ है त। फर्स्टमा करप्सन पर्सेप्सन इन्डेक्स हो। अब यो सबैलाई थाहा भएकै कुरा हो। 34 पोइन्ट्स ल्याएको छ है यसले, नेपालले 34 पोइन्ट्स ल्याएको छ। यो 107 हो। अब यो हामीले एक साथ भ्रष्टाचार हटाउनुपर्छ त्यस्तो भनेर याद राख्दा हुन्छ। यो मलाई चाहिँ पहिल्यैदेखि कण्ठ छ, त्यही भएर यसको कुनै पनि ट्रिक छैन है। अब यो ह्याप्पिनेस, ह्याप्पिनेसको लागि के हो भन्दाखेरि अब हाम्रो मेन लक्ष्य के हो त भन्दाखेरि लाइफको भन्दाखेरि यस्तो खतरा ह्याप्पिनेस, यस्तो खतरा सुख खुसी चाहियो जुन चाहिँ हामीले शब्दले बयानै गर्न नसक्यौँ क्या। भनेपछि बयानबाट के आउँछ त? 92 है। त्यसरी ग्लोबल हङ्गर इन्डेक्स, अब यो हङ्गर बेटर 72 बेटर यसरी याद राख्दा हुन्छ। यो मलाई पहिल्यै कण्ठ छ, त्यही भएर यसको कुनै पनि ट्रिक छैन है। यो शान्ति, शान्तिबाट के भन्दाखेरि नेपाल एउटा शान्ति क्षेत्र हो होइन, त्यो राजा वीरेन्द्रले बनाउनु भएको थियो नि होइन 1975मा, शान्ति क्षेत्र, क्षेत्रबाट 76। सस्टेनेबल डेभलपमेन्ट इन्डेक्स भनेको दिगो विकास सूचकाङ्क होइन, त्यसको चाहिँ 95th। अब यो 95thलाई नेपालीमा के भन्छ त? 95 हो। अब यो विकास गर्न खोज्दाखेरि जसले दिँदैन त्यसलाई के गर्नुपर्छ भन्दाखेरि मुक्का हान्नुपर्छ, पञ्च हान्नुपर्छ, पञ्चबाट 95 है। प्रेस इन्डिपेन्डेन्स इन्डेक्स अथवा प्रेस स्वतन्त्रता सूचकाङ्क, त्यसको कति? 90 हो। अब यो प्रेस भनेपछि के याद आउँछ त भन्दाखेरि अब अहिले चुनावको माहौल छ होइन, त्यही भएर अब त्यो चुनावमा लड्नेहरू हुन्छ नि, तिनीहरू चाहिँ कहाँ जान्छन् त भन्दाखेरि प्रेसमा जान्छन्। अनि प्रेसमा गएर के ठुल्ठुलो कुरा गर्छन् होइन। अनि चुनाव कस्तो हुन्छ त भन्दा भव्य हुन्छ नि त, प्रेसबाट चुनाव, चुनाव भव्य, भव्य 90 है। त्यसरी के अरे प्रेस भनेको प्रेस के को बेलामा इम्पोर्टेन्ट हुन्छ? चुनाव, चुनावमा के गर्छन् त भन्दाखेरि भव्य रूपमा खर्च गर्छन्, भव्यबाट 90 है त। यो आर्थिक स्वतन्त्रता भनेको इकोनोमिक इन्डिपेन्डेन्स, यसमा चाहिँ 131 है त। यो एउटा गीत याद छ होला नि होइन, के अरे हेर न हेर कान्छा भन्नेवाला होइन, के अरे यसमा चाहिँ अब मैले चाहिँ यो म गरिब छु भनेर मैले आफ्नो प्रेमिका गर्लफ्रेन्डलाई भनेँ, अनि उसले के भन्यो भन्दाखेरि हेर न हेर कान्छा तिमी एक नम्बरमा आउनु पर्यो, अनि हेरबाट 13 अनि एकबाट 1 है त, 131। यो भूकम्पीय जोखिम यो 11 थियो, धेरैलाई थाहा भएकै कुरा हो, यो मलाई पहिल्यैदेखि आउँछ, त्यही भएर मैले कुनै ट्रिक बनाएको छैन। क्लाइमेट चेन्ज र हेन्ली पासपोर्ट यो चाहिँ 2026को है, यो हरेक 3-3 महिनामा फेरिरहेको छ। यो ठ्याक्क उल्टो छ, यो 69 यो 96 है त। ल हस्, thank you.